हजुरको फोन आयो, उठाउनु न। निन्द्रामै निलिमा बोली। म निन्द्राबाट झल्यास्स ब्युँझिएँ। उठाउन खोज्दा खोज्दै फोन काटियो। 3 मिस कल आइसकेको रहेछ। कसले गर्छ हँ हजुरलाई यति बिहानै फोन? निलिमाको शङ्का मिश्रित आवाज सुनियो। आइमाईहरूको बानी नै हो शङ्का गर्ने। जतिसुकै विश्वास भए पनि ससानो कुरामा शङ्का गरिहाल्छन्। ऊ पनि यसबाट के अछुतो रहन सक्थे। ल्याऊ, अब फोन आएपछि आफै उठाऊ। मैले उसको हातमा फोन थमाइदिएर किचनतिर लागेँ। उसको हातमा पर्नासाथ फोन बज्यो। हतारिँदै निलिमाले फोन उठाई। मैले चिया उमालेँ। 2 कप कालो चिया लिएर बेडरुम पुगेँ। त्यति बेलासम्म पनि निलिमा फोन कानमा लगाएर बसिरहेकी थिए। उसको आवाज पहिलेभन्दा निकै कारुणिक भइसकेको रहेछ। ला, कसको फोन हो? मनमा नै चिसो पस्यो। दिमागमा केही चिरपरिचित युवतीका अनुहारहरू एकपछि अर्को गर्दै घुम्न थाले। निलिमाले फोन राखिदिई। निलु, चिया समाऊ। चियाको कप उसको अगाडि राखिदिएँ। उसले मतर्फ हेरी। आँखा रसाइसकेका रहेछन्। कसले गर्या फोन? उसले मेरो प्रश्नको परवाह नगरी निकै बेरसम्म चुपचाप बसिरही। त्यसपछि चियाको कप समातेर चिया पिउन थाली। चिनी हाल्नु भएन? उसले मुख बिगार्दै सोधी। खै, लागेन र? साँच्चीकै चियामा त चिनी हाल्नै बिर्सेछु। राहे, केटाहरू अल्छी हुन्छन्, म जस्तै। हतपत किचनमा नपस्ने अनि पसिहाले पनि ढङ्गको परिकार पकाउन नजान्ने। कहिलेकाहीँ म उसलाई सोध्ने गर्थेँ, के बनाऊ तिमीलाई? पहिला बनाउनुहोस् अनि पछि नाम दिउँला, मुस्कुराउँदै ऊ भन्ने गर्थे। उसले किचनमा गएर चियामा चिनी थपेर ल्याई। अब चाहिँ बल्ल चिया चिया जस्तै भयो, म जिस्किँदै बोलेँ। सम्बन्ध चिया जस्तो होइन, पटक पटक चाखेर स्वाद फेर्दै खान मिल्ने। हातमा लिएपछि तितो भए पनि मिठो मानेर खान सक्नुपर्छ, नभए जुठो हाल्नुहुन्न। निकै बेरको शून्यतालाई चिर्दै निलिमा बोली। मनमा फेरि अर्को पटक ह्वात्तै चिसो पस्यो। एक कप चिया रितिँदा उसका दुवै आँखा आँसुले टम्म भरिए। आँखाको डिलसम्म आइसकेका आँसु रहनु र खस्नुको दोधारमा अडिए। ऊ आँसु पुस्दै किचनतिर लागि। हतार हतार गर्दै मोबाइलको कल लग हेरेँ। विदेशबाट आएको नम्बर रहेछ। इन्टरनेट खोलेँ। उफ, कस्तो स्लो नेट पनि। बल्ल तल्ल कनेक्ट भयो। फेसबुकमा त्यो नम्बर राखेर सर्च गरेँ। उही 4 वर्ष पुरानो मान्छेको प्रोफाइलमा गएर अड्कियो। सपना शर्मा फ्रम काठमाडौँ, नेपाल। दिमागले फेरि एक गोल चक्कर लगायो। मुटु पहिलेभन्दा झन् छिटो धड्किएर बाहिरै आउला जस्तै भयो। अनि एउटै प्रश्नले पटक पटक घोचिरह्यो, सपनाले के भनी निलिमालाई? उसले आफ्नो लोकेसन पनि चेन्ज गरिसकेछे। Lives in Sydney, Australia. मान्छेले जुनसुकै देश परिवर्तन गरे पनि कहिल्यै आफ्नो विगतलाई परिवर्तन गर्न नसक्दो रहेछ अघि। प्रोफाइल फोटो खोलेर हेरेँ। समुद्रको किनारमा ऊ कसैको काखलाई सिरानी बनाएर सुतेकी थिए। त्यो उसको होइन, बाउको उमेरको श्रीमान थियो सायद। एउटै मान्छेमा अभिभावक अनि पति दुवैको गुण भएको मान्छे बिरलै भेट्छन्। ऊ तिनै भाग्यमानी मध्येकी एक थिए। उसलाई प्यारको काख चाहिएको रहेछ। म बेकारको साथ दिएर के बस्थेँ? 4 वर्षपछि मैले हाम्रो सम्बन्ध टुट्नुको मुख्य कारण थाहा पाएँ। कतिपय सम्बन्धहरू टुट्नकै लागि बन्दा रहेछन्। जतिसुकै आत्मीयताको बीज रोपे पनि शङ्का अनि छलकपटकै मलजल बढी हुँदो रहेछ। म उल्लुलाई थाहै थिएन। मनमा नै हाँसो उठ्यो। प्रोफाइल स्क्रोल गर्दै निकै तलसम्म उसका फोटाहरू हेरेँ। केही पुराना फोटाहरूमा आफैले गरेको कमेन्ट पढेँ। राम्री। हजुरको हेर्ने नजर राम्रो। पानको पात मिसिएको उसको रिप्लाई। हो र? हो नि। स्टिकरको हाँसो। 10वटा जति फोटामा गरेको कमेन्ट मेटाइदिएँ। उसको फोन कसले ल्याएको तरङ्ग प्रोफाइल हेरेर मात्रै कसै गरी पनि मेट्न सकिनँ। फेरि डायल गरेँ त्यही नम्बर। मोबाइलको स्क्रिनमा फोन एकैपटकमा लाग्यो।
खाना पाक्यो, खाना खान आउनु, अफिस जान ढिला हुन्छ। तेस्रो घन्टीसँगै निलिमाको आवाज किचनबाट बेडरुमसम्म आइपुग्यो। हतार हतार फोन काटेर कल लगबाट हटाइदिएँ अनि ब्ल्याक लिस्टमा राखिदिएँ नम्बर। फेसबुक दुवैलाई अब एउटा रङ नम्बरबाट कल आउने छैन। ढुक्क भएर किचनतिर लागेँ। मोबाइलमा जस्तै जिन्दगीमा पनि रङ नम्बर रूपी सम्बन्धका कलहरू आइरहन्छन्। त्यसलाई रिसिभ नगरुन्जेल थाहै नहुँदो रहेछ कि त्यो कल रङ हो या राइट। आज खानासँगै निलिमाको गाली पनि मिसाएर खानुपर्ने भयो, एउटा अर्को झुट बोलेकोमा।